मेरो बाजे प्रभु पहिलोचोटि प्रभुलाई चिन्नुभयो। दोस्रो विश्वयुद्धको समयमा उहाँ ब्रिटिस आर्मीमा लागेर युद्ध मैदानमा मलेसियामा जानुभएको थियो। मलेसियाको युद्ध मैदानमै उहाँले दर्शन पाएर प्रभुलाई चिन्नुभयो। त्यो बेला क्रिस्चियन थिएनन्, तर उहाँ मलेसिया जानुहुँदाखेरि चाहिँ युद्ध मैदानमै उहाँले दर्शन देख्नुभयो, स्वर्ग उघारिएको, प्रभु येशू ख्रीष्ट बोल्नुभएको। अनि उहाँले सोध्नुभयो, तपाईँ चाहिँ को हुनुहुन्छ भनेर। म तिम्रो परमेश्वर जसले तिमीलाई बनाएँ, म चाहिँ येशू हुँ। तिमीले मेरो नाउँको खातिर तिमीलाई मैले चुनेको छु, तिमी नेपाल जानुपर्छ फर्केर र नेपालमा तिमीले सेवा गर्नुपर्छ। तिमीले के गर्नुपर्ने म सो तिमीलाई बताउनेछु। उहाँलाई नेपाल आउने त इच्छा थिएन, ब्रिटिस आर्मीमा धेरै बसेर धेरै पैसा कमाउने इच्छा थियो। तर उहाँ एक दिन बास्केटबल खेल्दा खेल्दै हात भाँचियो उहाँको, देब्रे हात भाँचिएपछि उहाँ रिटायर हुनुभयो। अनि मेरो बाजे जहिले भन्नुहुन्छ उहाँ आउने इच्छा थिएन, तर परमेश्वरले हात भाँचेर भए पठाउनु भयो। उहाँको आफ्नो अनुभव। अनि उहाँ नेपाल आउनुभयो, नेपालमा क्रिस्चियनहरू त्यो बेला थिएनन्। अनि उहाँले पछि सुन्नुभएछ क्रिस्चियनहरू इन्डियामा छ भनेर। अनि धरानबाट हिँडेर उहाँ 3.5 दिन लगाएर रक्सोल पुग्नुभयो र रक्सोलमा उहाँले पानीको बप्तिस्मा लिनुभयो इन्डियामा। अनि उहाँ नेपाल फर्केर आएर सुसमाचार गर्नुभयो। अनि उहाँको आफ्नो जीवनीमा उहाँले भन्नुभएको छ, उहाँ 24 पटक जेल जानुभयो सुसमाचार प्रचार गर्ने क्रममा र धेरै दुःखहरू पनि सहनुभयो, तर उहाँले आफ्नो विश्वास चाहिँ त्याग्नु भएन। अनि पूर्वमा उहाँले पहिलो मण्डली सुरु गर्नुभयो, पवित्र चर्च, धरानमा पहिलो, पूर्वाञ्चलको पहिलो आमा चर्च। अनि आज प्रभुलाई धन्यवाद दिनुपर्छ। अहिले पूर्वाञ्चलमा अहिले गणना गर्दा चाहिँ 1400, 1400 चर्च छ भन्छ पूर्वमा। प्रभुलाई महिमा होस्, परमेश्वरले मण्डलीहरू वृद्धि गर्नुभयो अनि परमेश्वरले दर्शन दिनुभयो त्यसरी। अनि म त्यो बेला याद छ, धेरैजना पास्टर अहिले पनि चिन्छु, उहाँ कतिजना पत्रिका इन्द्र पास्टरहरू चिन्नुहुन्छ, यामचन्द्रहरू। उहाँ चाहिँ बाजेले बेलुका सुसमाचार सुनाएर बेलुका 8 बजे सुसमाचार सुनाउनु हो। उहाँ बाजेको सुसमाचार सुनाउने तरिका चाहिँ अचम्मको, म तिम्रो घरमा गीत गाउन आउँछु, आज राति रमाइलो गर्नुपर्छ भन्ने। अनि बेलुका 8 बजे गीत सुरु हुन्थ्यो, 12 बजीसम्म गीत गाउने राति। अनि 1 बजीबाट उहाँले वचन सुरु गर्नुहुन्थ्यो उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म। अनि त्यो सक्दाखेरि 4 बज्थ्यो बिहान। 4 बजे वचन प्रचार गरिसकेपछि 5 बजे ग्रहण गराएर 6 बजे बप्तिस्मा दिएर उहाँ घर जानुहुन्थ्यो। अनि त्यो भित्र रातभरि सुसमाचार सुनाएर बिहान बप्तिस्मा दिएर प्रभुलाई पछ्याउने पास्टर चाहिँ हाम्रो कतिजना पत्रीमा इन्द्र थापाहरू, यामचन्द्र, उहाँहरू चाहिँ एक रातै पास्टर हो, एक रातमै प्रभुलाई चिन्नु भएको अनि एक रातमै बप्तिस्मा हुनुभएकोहरू। त्यो बेला चलन नै थियो, किनभने पञ्चायती शासन थियो, सतावट थियो, त्यो कारणले राति नै बप्तिस्मा हुन्थ्यो। अनि प्रभुलाई महिमा होस्, यसरी मण्डली सुरु भयो। अनि मेरो बुवा आफैले चर्च सुरु गर्नुभयो। अनि उहाँ कतिजना चिन्नुहुन्छ ज्योति चर्च दमकमा, अनि उहाँ पास्टर सेवकाई हुनुभयो। अनि म चाहिँ ब्रिटिस आर्मीमा जाने प्लान गरेर रत खोलामा कुद्दै थिएँ, बल्ल बोकेर, बोरामा बल्लो हालेर कुद्थेँ म 7 किलोमिटर। तर एक दिन बाजेलाई आशिष माग्नु गएको थिएँ धरानमा, म आशिष दिनुहोस्, म चाहिँ ब्रिटिस आर्मीमा जानु पऱ्यो भनेर आशिष थाप्नु जानुभएको, बाजे बाहिर पत्रिका पढ्दै हुनुहुन्थ्यो। बाजेले भन्नुभयो, ए नाति आयो राम्रो, तिमीलाई मैले सोचिरहेको थिएँ भन्नुभयो, आज घुम्नु जानुपर्छ नाति बाजे भन्नुभयो। उहाँले प्रार्थना गर्छु भन्नुभयो, जानुभन्दा अगाडि प्रार्थना यसरी सुरु गर्नुभयो, मेरा छोराछोरीहरू शाखा सन्तानहरू कोही आर्मीमा नजाउन् भनेर सुरु गर्नुभयो। तपाईँको सेवा गर्नु, मेरो शाखा सन्तानले चाहिँ प्रभु तपाईँको सेवा गर्नुपर्छ, लडाइँमा मान्छे मार्ने हत्या गर्ने कामहरू गाह्रो रहेछ यो काम, म पनि धेरै मान्छे हत्या गरेँ, लडाइँ गरेँ, प्रभु मेरा छोरीछोरीले त्यसो नगरून् भनेर प्रार्थना गर्नुभयो। म त खतरा खुत्रो भइहालेँ, ब्रिटिस आर्मीमा जाउँ भनेर प्रार्थना गरिमागेको त बाजेले त्यहाँबाट सुरु गर्नुभयो। अनि प्रभुको अचम्मको योजना रहेछ। अनि मेरो सपनाहरू, त्यहाँ जाने सपनाहरू सबै छोडेर अनि म प्रभुको सेवकाईमा आएँ 1990मा। अनि 27 वर्ष भयो सेवकाई गरेको। 90मा क्याम्पस क्रुसेडमा आएँ, अनि क्याम्पसहरूमा काम गर्दै 27 वर्ष। अनि काठमाडौँमा आएपछि चाहिँ चर्च सुरु भयो। अनि ग्रेट कमिसन फेलोसिप भन्ने चर्च, अहिले हामी 3वटा चर्च छौँ काठमाडौँमा, सानो सानो चर्चहरू, र हामी 2 महिनामा एकचोटि भेट हुन्छ सँगै, लगभग 200-250 विश्वासीहरू छौँ। यसरी अहिले म 13 वर्ष पास्टर सेवकाईमा रहेर काठमाडौँमा नै सेवकाई गर्दैछु र बाँकी समय चाहिँ किताब लेख्ने गर्छु। अहिले म मेरो परिवारसहित हामी काठमाडौँमा छौँ।